नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई। म सन्तोष। आज तपाईलाई ट्याली प्राइममा पीडीसीलाई प्रपर इम्प्लिमेन्ट गर्न कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनको लागि यो भिडियोको साथमा तपाईहरुमा आज उपस्थित भएको छु। र सबैभन्दा पहिला तपाईले अल्टरमा जानुहोस् र तपाईले यहाँ देख्न सक्नुहुन्छ भाउचर ट्याब र त्यहाँ गएर एउटा पीडीसी भन्ने भाउचर ट्याब बनाउनुहोला। र यहाँ बनाइसकेपछि तपाईले is this voucher use for PDC भन्नेलाई यस गरिदिनु होला। अब दोस्रो स्टेप, तपाईले बिजी र पोस्ट डेटेड ट्रान्ज्याक्सन म्यानेजमेन्टमा जानुहोस् र तपाईले पोस्ट डेटेड कलेक्सनमा जानुहोस् र तपाईले चेक इन ह्यान्ड भन्ने हुन्छ यसमा यहाँ लेखिदिनुहोस् र तपाईले यहाँ कन्फिगमा गएर म्यानुअल गरिदिनुहोस् र यति गरिसकेपछि तपाईले भाउचरलाई सेभ गर्नुहोस्, अर्थात् कन्ट्रोल ए दबाउनु होला। तपाईको भाउचर बनिसक्यो। त्यो कुरा तपाईले पीडीसी रिपोर्ट्समा गएर यहाँ हेर्न सक्नुहुनेछ र अल्ट F2 गर्नुहोस् र सबै तपाईको तीनवटा बी को र एउटा सी को हेर्न सक्नुहुनेछ। यसरी देखिएको यो रिपोर्टमा तपाईले हरेक कुराहरूको फिल्टर गर्न सक्नुहुनेछ। चेक नम्बरबाट पनि तपाईले सर्च गर्न सक्नुहुन्छ, कुन चेक तपाईलाई चाहिएको छ त्यो देखाउनेछ। त्यस्तै गरेर तपाईलाई चेक पिरियडबाट पनि हेर्न मन लाग्यो भने तपाईले यहाँ चेक पिरियड डिफाइन गर्न सक्नुहुन्छ। जस्तै 4/10 को मात्र मलाई चाहियो भने 2081 04 10, 2081 04 10 हान्नुभयो भने त्यही 4/10 को तपाईको यो ट्रान्ज्याक्सन यहाँ देखाउँछ। र यदि 4/1 देखि 4/10 देखि 5/10 सम्म चाहियो भने तपाईले त्यो पनि फिल्टर गरेर हेर्न सक्नुहुनेछ। अब तपाईको कुनै पनि चेक, यो चेक कलेक्सन भयो, अब मलाई चाहिँ यो रेकर्ड त मलाई चाहिँदैन नि त कलेक्सन भइसकेपछि भने त्यसलाई तपाईले डाइरेक्ट यहाँबाट चाहिँ डिलिट गर्न सक्नुहुनेछ। त्यो तपाईले भाउचर इन्ट्रीबाट डाइरेक्ट यो भाउचरमा जम्प गर्छ र त्यो बेलामा तपाईले काम गर्न सक्नुहुनेछ। अहिले चाहिँ यहाँबाट चाहिँ नभेट्नु होला। अब कलर कम्बिनेसनको कुरा पनि यहाँलाई जानकारी गराउँ। यदि तपाईको चेक आउटडेटेड भइसकेको, चेकको मिति सिद्धिसकेको छ भने रातोमा आउँछ, यदि सिद्धिएको छैन भने तपाईको ब्ल्याकमा आउँछ। यो पनि बुझ्नुहोला। अब मैले चेक प्राप्त गरेँ अथवा मेरो ब्याङ्कमा कलेक्टेड भएको चेक साटियो भने तपाईले कसरी इन्ट्री गर्ने त? अब यहाँ जानुस्, त्यसपछि तपाईले डेप्टर बी सिलेक्सन गर्नुहुन्छ र डेप्टर बी सिलेक्सन गर्ने बित्तिकै डेप्टर बी सँग सम्बन्धित सम्पूर्ण तपाईको पीडीसी को भाउचरहरू यहाँ देखिन्छ। जस्ट तपाईले सेलेक्सन गर्नुहोस्, यहाँ अटो आफै हुन्छ र तपाईले यसलाई सेभ गर्नुहोस्। सेभ गर्ने बित्तिकै तपाईको यो भाउचरमा तपाईको लाई जम्प गराउँछ र मेरो एक नम्बरको मैले रिसिभ गरिसकेँ भने अब मलाई यो चाहिएन र यसको इन्फर्मेसन सबै उता हाम्रो रिसिप्टमा आइसकेको छ। मैले यसलाई सिलेक्ट गर्छु यसरी स्पेस गरेर र डिलिट अन सेलेक्टमा क्लिक गर्छु र यसरी हामी भेट्छौँ र फेरि ब्याक आउँछौँ र यही स्क्रिनमा हामी रिटर्न हुन्छौँ। अब तपाईको यदि पीडीसी प्रयोग नभएका साथीहरू हुनुहुन्छ अथवा कुनै पनि क्रेडिटर अथवा कुनै पार्टी अथवा कस्टमर अथवा अन्य स्टाफबाट तपाईको चाहिँ पैसा आएको हुनसक्छ, त्यस्तोमा चाहिँ त्यो पीडीसी जम्प हुँदैन। त्यस्तोलाई चाहिँ तपाईले यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै 2000 आएको छ भने यसरी जस्ट एक्सेप्ट गर्ने बित्तिकै तपाईको उता जम्प हुँदैन। जुन भाउचरमा अथवा जुन लेजरमा पीडीसी रिलेटेड छ त्यही मात्रै तपाईले हेर्न सक्नुहुनेछ। त्यस्तै अब मैले लेजरमा गएर डिएल गरेर मैले डेप्टर बी को मात्रै हेरेँ, कन्ट्रोल ए गरेँ भने तपाईको अब 45,800 को कलेक्सन भइसकेको छ। अब 55,000 को पीडीसी तपाईको बाँकी छ। यदि तपाईले डिटेल लेजरबाट हेर्न चाहनुहुन्छ भने यहाँ पीडीसी डिटेलमा गएर पनि तपाईले हेर्न सक्नुहुन्छ। 55,000 को दुईटा चेक रहेछ भन्ने कुरो बुझ्न सक्नुहुन्छ। अब मैले फेरि अर्को रिसिप्ट इन्ट्री चढाएँ, यहाँ गएर अब डेप्टर बी के लिए अब मेरो 2 नम्बरको आएको 30,000 को आएको छ भने मैले यसलाई कन्ट्रोल ए गर्छु, अल्ट F2 गरेर कन्ट्रोल ए गर्छु र मलाई 2 नम्बरको आइसकेछ, सिलेक्ट गर्छु, डिलिट गर्छु र ब्याक गर्छु। त्यही भाउचरमा म रिटर्न हुन्छु। यसरी तपाईले पीडीसीलाई वेल म्यानेजमेन्ट गरेर काम गर्न सक्नुहुनेछ। र तपाईले हेर्नुभयो भने हरेक रिसिप्ट भाउचरमा तपाईको सबै इन्फर्मेसन, पिडिसी को सम्पूर्ण इन्फर्मेसनहरू तपाईले रिसिप्ट भाउचरमा पाउनुहुन्छ। यसरी यो क्रेडिटरबाट आएको हुनाले यसको पिडिसी को कुनै पनि इन्फर्मेसन हुँदैन भने जो जसको भाउचरमा पिडिसी युज गरिएको छ त्यो सबै भाउचरहरू अटोमेटिक त्यहाँ बसेको हुन्छ। यसरी हामीले पिडिसीलाई वेल तरिकाले म्यानेज गर्न सक्छौँ। र तपाईँले पिडिसी भाउचरमा गएर मेरो पिडिसीको कति ब्यालेन्स कति बराबरको अब मसँग पिडिसीको चेक बाँकी छ भनेको पनि तपाईँले यसलाई हेर्न, प्रिन्ट गर्न, जे पनि गर्न सक्नुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव यदि प्रतिक्रिया छ भने तपाईँले दिन सक्नुहुनेछ। र यो मोड्युल तपाईँले युज गर्न चाहनुहुन्छ भने 98 550 18095 मा फोन गरेर तपाईँले यो पर्चेस गर्न सक्नुहुनेछ।